मैले पछिल्लो भिडियोमा पनि बताएको थिएँ नि, जेनजी युवा पुस्तालाई चाहिँ अगाडि सारेर आन्दोलनको नाममा चाहिँ भित्रभित्रै चाहिँ नेताहरू मार्नेदेखिबाट चाहिँ एयरपोर्ट समेत जलाएर तहस नहस नेपाललाई चाहिँ एकदमै तहस नहस बनाउने योजनासम्मको चाहिँ योजना रहेको, षड्यन्त्र रहेको भनेर चाहिँ एकजना घाइते जेनजी युवा साथीले चाहिँ बताउनु भएको भनेर चाहिँ मैले बताएको थिएँ नि। अब अहिलेको घटना हेर्नुहोस् त, केपी ओली प्रचण्डहरूको चाहिँ जुन सुरक्षाकर्मीहरू उनीहरूको चाहिँ जुन जति क्यापासिटी हुनुपर्ने त्योभन्दा बढी रहेको भनेर चाहिँ उनीहरूको चाहिँ त्यो सुरक्षाकर्मी चाहिँ वापस बोलाइएको छ हैन। अब यहाँ केही जेनजी युवा साथीहरूले चाहिँ हामी पूर्ण शक्ति प्रदर्शन गर्नेछौँ भनेर चाहिँ सोसियल मिडियाहरूमा आइरहेको छ। भनेपछि अब जेनजी आन्दोलन पार्ट 2 आउन लागेको हो, जसमा चाहिँ नेताहरूलाई चाहिँ छानी छानी अब मार्ने, एयरपोर्ट जलाउने, नेपाल पुरै अस्ति जुन कास्टिङ देखाइएको थियो नि सिंहदरबार जलाउने, त्योभन्दा चाहिँ एकदमै डेन्जर, यसले चाहिँ नेपाललाई तहस नहसै बनाउने भित्री रूपमा। के त्यसको पार्ट 2 को लागि चाहिँ अब तयारी भइरहेको छ? तपाईँहरूलाई के लाग्छ? कमेन्टमा बताउनु नभुल्नु होला है त।